आजको यो BLS कार्यक्रम चाहिँ नि हामीले किन गरायौँ भन्दाखेरि हस्पिटलमा पेसेन्टहरू एम्बुलेन्समा लिएर आउँदाखेरि चाहिँ नि धेरै हरेक दिन हामीले एउटा दुईटा बिरामीहरूको मृत्यु भएको कन्डिसन हामीले पाएका थियौँ। त्यो कन्डिसनमा चाहिँ हामीले चाहिँ एम्बुलेन्सबाट लिएर आउँदा आउँदै ट्रान्सपोर्टेसनको क्रममा चाहिँ नि पेसेन्टहरूको डेथ नहोस् भनेर उहाँहरूलाई छाती थिचेर पेसेन्टलाई चाहिँ हामीले बचाउने प्रयास गर्नको लागि हामीले एम्बुलेन्स ड्राइभरहरूलाई चाहिँ यो BLS training दिएर हामीले छाती कसरी थिच्ने, छाती थिच्ने तरिका अनि छाती थिच्दाखेरि हुने फाइदाहरू हामीले चाहिँ बताएका छौँ। र यो चाहिँ नि पेसेन्टको जीवन बचाउनको लागि सँगसँगै अरू आफ्नो घर गाउँ एरियामा पनि आफूले ट्रेनिङ लिएर गइसकेपछि त्यहाँ वरपर घटेका घटनाहरूलाई पनि उहाँहरूले चाहिँ नि लाइफ सेभ गर्नुहुन्छ होला भनेर आशा गरेर हामीले चाहिँ यो प्रोग्राम चलाएका हौँ। र यो चाहिँ नि एम्बुलेन्स ड्राइभर को त आफ्नो स्किल बढ्यो नै र हामीले नेसनल मेडिकलको पनि अझ राम्रो स्किल, ड्राइभरहरूको स्किल चाहिँ नि अझै राम्रो गर्नको लागि, स्किल राम्रो गर्नको लागि चाहिँ हामीले यो प्रोग्राम चाहिँ नि चलाएका हौँ। यसले चाहिँ राम्रै फिडब्याक आउँछ होला हामीले भनेर आशा राखेका छौँ।
हाम्रो BLS को यो आजको ट्रेनिङ चाहिँ हाम्रो मेन एउटा स्टडी रिसर्च प्रोजेक्ट हो। हाम्रो यो प्रोजेक्ट चाहिँ हाम्रो 1 इयरको इन्टरभलको रहेको छ। जनवरी 2026 देखि डिसेम्बर 2026 सम्म हाम्रो यो स्टडी प्रोजेक्ट रहेको छ, जुन चाहिँ ल्यारडल फाउन्डेसनले चाहिँ हामीलाई सपोर्ट गरिराख्नु भएको छ। हाम्रो यो स्टडी अन्तर्गत चाहिँ सुरुमा हामीले के थियो भने हाम्रो स्टडी प्रोजेक्ट एक्टिभिटिजमा हाम्रो 8वटा डिफ्रेन्ट डिस्ट्रिक्टको चाहिँ हेल्थ केयर वर्कर्सहरूलाई ट्रेनिङ अफ ट्रेनर्स भनेर चाहिँ हामीले कन्डक्ट गरेको थियौँ, जुन चाहिँ हाम्रो टोटल 30 जना हेल्थ केयर वर्कर्सलाई चाहिँ हामीले BLS related नै टट कन्डक्ट गऱ्यौँ। त्यस साथसाथै अब चाहिँ हाम्रो यो टोटल हाम्रो चारवटा चाहिँ इन्टरभेन्सन डिस्ट्रिक्ट, चारवटा चाहिँ कन्ट्रोल डिस्ट्रिक्ट रहेको छ। सो चारवटा इन्टरभेन्सन डिस्ट्रिक्ट्सको हेल्थ केयर वर्कर्सहरूले चाहिँ आफ्नो आफ्नो जिल्लामा गएर त्यहाँ भएको अरू एम्बुलेन्स चालकहरूको लागि चाहिँ यो BLS सम्बन्धी तालिम कन्डक्ट गर्दै हुनुहुन्छ। सो अहिले चाहिँ हामी यो एम्बुलेन्स ड्राइभरहरूलाई चाहिँ बेसिक लाइफ सपोर्ट, जुन चाहिँ एउटा emergency life saving skill, not only for the individual, यो चाहिँ सबैजनाले नै सिक्नुपर्ने कुरा हो। सो अहिले चाहिँ हामी यो फेजमा रहेको छौँ। सो आज चाहिँ हामी यो एम्बुलेन्स ड्राइभर्सहरूलाई ट्रेनिङ कन्डक्ट गर्नको लागि हामी नेसनल मेडिकल कलेजको हामी ट्रेनिङ हलमा उपस्थित भएका छौँ। साथसाथै हाम्रो चाहिँ योभन्दा अगाडि गोर्खा जिल्लामा पनि हामीले एम्बुलेन्स ड्राइभरहरूलाई ट्रेनिङ कन्डक्ट गरिसकेको छ। गोर्खा जिल्लाको गोर्खा प्रोभिन्स हस्पिटल, साथसाथै प्रोभिन्सियल गोर्खा हेल्थ अफिसमा पनि हामीले कन्डक्ट गरिसकेको छौँ भने पर्सा जिल्लामा पनि हिजो भर्खरै हामीले नारायणी हस्पिटलमा चाहिँ ट्रेनिङ कन्डक्ट गरेको थियौँ।
एक कार्यक्रम में ये अनुभव भेल कि कोनो मरीज हमनी एम्बुलेंस में लाए तनी या केनहू गिरल बा कह के बेहोश बा, ओकर अवस्था बुझेला पहले ओकर सांस देखे के पड़ल, सांस चलैता कि ना चलैता, ओकरा बाद सांस लेके चलै तो ओकरा के CPR केंती देवल जी कह के ओ विषय में आज हमनी के जानकारी भइल का। इससे पहले जानकारी ना रहलक। आज के मीटिंग में ये सीखे के मिलल कि CPR केंती देवल जाले कह के।